नचाहिने काम छैन, नगरौँ।
म पनि जाने बाबा।
छैन मेरो।
एउटा पहिला अब साझा बस चढ्न आएको दङ्ग परेछ अरे क्या।
ए मैले देखाएको छु ल।
मैती देवी भन्ने छ अरे केटी, वर्ली छ अरे।
तिमी त्यता
हामीले छ।
अनि अर्को आएपछि केटो वर्ली छ।
तिमी माथिबाट आऊ।
तिमी खाऊ त्यति।
नापी गोकर्ण भने होइन हो, मैले देखाएको छु उनीहरूको घर तल हो नि।
भनेर उसले भन्यो।
तलबाट जाने हो। यहाँबाट एउटा चाहिँ नि यो तल छ एउटा, यो चाहिँ नि अर्कैको मान्छे परेछ। भन्नु त आमा यो कहाँ त्यसरी आउँछ, हेर्दा मात्र त्यो। हजुर
हामी बाँस गर्न आएको, खासमा बाँस रोप्ने हाम्रो योजना अनुसार हाम्रो दाइ बाँस काट रोप्नलाई बाँस खन्दै हुनुहुन्छ।
बाटो बनाउनु
दिदी दाईहरू हुनुहुन्छ।
ए हल्लाएर
भोटै आइरहेको छु।
एउटा सिङ्गल चाहिँ लानु। ए सिङ्गल त आउँदैन हो।
आउँदैन आउँदैन।
यहाँसम्म छ, यहाँसम्म एउटा छ। यो चाहिँ होइन, यो होइन पलै अलिकति यसले चाहिँ आउनु।
यसले
बाबा म पनि जाने।
जाने हो।
बाँसको राइजम निकाल्नलाई गाह्रै हुन्छ कि।
त्यो पनि छ।
यो त बाटोको लागि रहेछ, यो त निकाल्दै राम्रो हुन्छ। यो बाटो बनाउनु
दाइ डल्लै आउँछ, डल्लै आउँछ त्यसो। तर बाँस त यहाँ थुप्रै रहेछ है दाइ।
बाँस त हाम्रो पनि थियो नि, यस्तै बाँस जान्थ्यो कति थियो, सबै प्लटिङ गर्यो नि।
यो चाहिँ यहाँ वाल लगाएको भएर टक्क यो निकालेको रहेछ।
कति सबै हाम्रो सबै यो सबै बाँस हो।
यो त यो बारीमै पहिला लगाएको जस्तो छ कि त यो बाँस त।
घर जाने तिमीलाई नआऊ भने होइन।
यहाँ बस, यहाँ तिमी यहाँ बस, यता बस त बाबु।
त्यहाँनिर
लाग्छ त।
होइन क्या, माथि जानु भने
यसरी कि माटो तलको यसरी
तल ढुङ्गाले लाग्छ है खुट्टातिर त, त्यो सुकिसकेछ।
यो माथिको निकाल्नु न,
अँ ए अलिअलि त हरियो रहेछ, तर पलाउने ठाउँ छ भने ठिकै हो। खुट्टो खुट्टो कालु उता यता तिमी।
यहाँनिर सुकिसकेको छ।
त्यो त पुरै सुकिया छ है दाइ।
यो आउँछ होला, हरियो छ, आउँछ
हरियो छ, आउँछ
हो। त्यसो भए लैजानुपर्छ त्यो।
त्यो त साइडमा
यो पनि हरियो छ त,
त्यो हरियो छ भने त जाग्छ।
ल्याउनु त त्यो
त यो गानै हो क्या त, एउटै बाँसको राइजम हो यो। अनि त्यो हुँदाखेरि यसलाई चाहिँ टुक्राएर मतलब त्यो छुट्याएर लानुपर्छ नि त लाँदा त। यो सिँगै सिँगै त कहाँ सकिन्छ, सकिँदै सकिँदैन।
यहाँ जोडेको क्या
हो, त्यो जोडेको टुटाइदिनु हुन्छ कि
छुट्याएरै रोप्ने हो क्या यो रोप्दा नि, छुट्याउनु त परिहाल्छ नि। तर जरालाई अलिकति जोगाएर अनि फुटाउनुपर्छ।
दुईजना
छुट्टै निकाल्न पर्यो भने त गाह्रो हुन्छ।
त्यहाँ पनि यसरी गएर आउने हामी होइन, मन्चरो पनि छ।
मन्चर ल्याएछ, मन्चर खोइ नानो। ए उता
यहाँनिर होइन।
ल यो चाहिँ नि गुल्टाएर तल लैजाउँ अनि यहाँबाट जाउँ है।
मैले अर्को ठाउँमा तिनीहरूले देखाएको छ होइन भने अर्को ठाउँमा हेर्ने। मैले त पक्का गरेको थिइनँ, सङ्गीताले गरेँ कि म त भ्याएँ कि भ्याइदिएँ कि।
सङ्गीता अलिक मेरो मसँग सहज नपर्खिने। राजकुमार भाइलाई सोचिरहेको छु, नत्र बुवालाई कुरा गर्छन् भनेको भए।
तान्नु त दुवैजनाले।
टेप अहिले मेरो स्कुटीमा छ, अहिले दिन्छु ल म, समातेर बस्नु है मेरो।
यहाँ स्विमिङ पुल बनाउँदा मिल्ने रहेछ है, सट्ट लाएर नेचुरल। कागेश्वरी नगरपालिका वडा नम्बर 3।
कार्यालयमा
ल के अरे सिमरन, तिमी र म स्विमिङ जाउँ आऊ। सम्राट त दामी छ है।
वासिङले बिगार्छ
वासिङ
यो बालुवा चाल्ने
यो हो चाहिँ यिनीहरूले बनाएको यो
यो कसार उद्योग पहिल्यैबाट थियो दाइ,
थिएन नि।
कसरी आयो त यो मान्छे?
पछि अब यहाँ आएर के
लडिन्छ है समातौँ। पुरै हो नि दाइ,
उयो खोला हो।
खोला हो कि जस्तो देख्छु म पनि। सिमरन
तरकारी हो कि
सम्राट
सम्राट सम्राट
जग्गाको सबै निकालेर
सिमरन खोइ,
दिदी घरमा
दिदीको माया लागेन छोडेर आइएको।
वास गरेको माटो जस्तो छ।
यो बालुवा धुको हो दाइ,
हो, यो फोहोर हो।
अनि अलिकति त छैन त यहाँ त। अनि यो त आमामा पाङ्गो माटो कति धेरै छ क्या। हो जय श्रीराम। मिठो रहेछ आइसक्रिम।
होइन बडो।
बराबर। म उकालो लाग्दैछु। यसरी पनि बाँस त रोपेकै छ नि त है, तर यो रोपेको हो कि तर उम्रेकै छ कि बाँस रोपेकै होला। यसले चाहिँ यो पहिरो रोकेको हो खासमा, यहाँबाट सिधै माथिसम्म लगाएको छ। यो पहिरो चाहिँ रोकथाम गर्छ के बाँसले। पुरै रोपेको रहेछ पारिपट्टि त बाँस। तर बाँस रोप्ने स्टाइल यो होइन नि, बाँस रोप्ने स्टाइल चाहिँ यो चाहिँ होइन, तर पनि रोपेका छन्। ठिकै छ। ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ राजै, युद्ध गर्ने तरवार होइन। मेहनतको फल मिठो हुन्छ अरे नि त दाजु।
अलि धरा भयो है ठाउँ। यो के भएर यस्तो ढिस्को हो?
यो पहिरो जाने ठाउँ नै रहेछ कि नाना, यो पुरै गल्ने रहेछ के माटो यहाँको।
कालीमाटी छ नि त दिदी, हेर्नु।
हो
ए बहिनी त्यो गल ल्याउनु न।
ल स्याबास, कस्तो मजाले।
के भर्ता आउँछ कि? यो त तामा खाइहाल्नुहुन्छ अब त।
बक्सिस पनि केही दाजुलाई।
यो त यति छिटो आउँछ।
नानाले स्याबास रे। अनि
खै विशाखा
खै त हेर्नै पर्छ ल एकचोटि, नभए त साह्रै छ कि।
हतियार लिएर जानु पऱ्यो।
अब यो गानोहरू सबै बाँच्यो भनेदेखि त
यहाँ सबै छ टुसा सबै।
स्पेसल भइहाल्यो नि। अब ढोक्रो छैन फेरि दाइ, हामीसँग बस्दै छैन, के भन्ला नि। कृष्ण दाइलाई फोन गरौँ। यो बाँसको राइजम अप्ठ्यारै छ कि निकाल्नलाई साह्रो छ अरूभन्दा नि।
त्यो मुनि बन्चरमा परेर भइहाल्छ भाइ। त्यो मुनि त्यो ठेसा लगाएकै हो,
त्यतातिर गयो कि।
सदाशिवजीको जय।
के निकाल्नु
त्यो लुचुको चाहिँ काट्दैन, त्यो लुलो भएपछि काट्दैन क्या।
व्रत
त्यस्तो रोप्दा नि हुन्छ नानी।
त्यो रोप्दा हुँदैन दाजु, त्यो तलको चाहिँ लाने हो क्या, त्यसको तलको लागि बाटो हो क्या त्यो।
ए।
जिन्दगी चल्न त चल्या छ भिरै भिर। जिम्पिङको स्टाइल हो नि त। हामी फर्किँदैछौँ अहिले चाहिँ। अब